र यो पत्रकार भेटघाट कार्यक्रममा हामीले जुन चलचित्रको विषयमा केही जानकारी दिने उद्देश्यले चाहिँ यहाँ उपस्थित भएका छौँ र यो उपस्थिति कार्यक्रममा तपाईँहरू आइदिनु भएको छ हाम्रो निमन्त्रणालाई, त्यसको लागि म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चलचित्र पेन्सन पट्टा भन्ने बित्तिकै भुपु लाहुरेहरूको कथा भन्ने कुराहरू यतिकै पनि बुझिन्छ जस्तो लाग्छ मलाई। छर्लङ्ग गरेर चाहिँ बुझिन्छ होला जस्तो लाग्छ। पेन्सन पट्टा भन्ने बित्तिकै म आफै पनि लाहुरे परिवारबाट चाहिँ म बिलोङ गर्छु। मेरो हजुरबा इन्डियन भुपु आर्मी हुनुहुन्थ्यो र बा ब्रिटिस आर्मीको हुनुहुन्थ्यो। र लाहुरेहरूको विषयमा धेरै वीर गाथाहरू सुनिए, सेकेन्ड वर्ल्ड वारको कुराहरू, अनि त्यस पछाडि पहिलो विश्वयुद्धमा, त्यस पछाडि विभिन्न कालखण्डमा हाम्रा गोर्खालीहरूले धेरै वीर गाथाहरू अथवा धेरै वीरतापूर्वक लडेका, बहादुरीपूर्वक लडेका कथाहरू चाहिँ मैले बारम्बार चाहिँ सुनिरहेकै हो। तर ती भुपूहरूको वीरगाथा होइन कि उहाँहरूको जुन किसिमको भित्री प्रेम हुन्छ, अन्तरात्मामा उहाँहरूको जुन प्रेम हुन्छ, त्यो प्रेमको विषयमा सम्भवतः त्यस्ता खालका चाहिँ सिनेमाहरू, त्यस्ता खालका विषयवस्तुहरू, त्यस्ता खालका कथाहरू भनौँ न आएको थिएन। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ सिनेमा निर्माण गर्नुपर्छ भन्ने हेतुले 12, 13, 15 वर्ष अगाडिबाट यो खालको एउटा कथा चाहिँ मेरो मनमा घोत्लिरहेको थियो र अनि यसैलाई आधार बनाएर चाहिँ मैले चलचित्र बनाउने निर्णय गरेँ। र यो चलचित्र मैले बारम्बार पनि भन्दै आइरहेको छु, यो प्रेम, त्याग र आत्मसम्मानको कथा हो। यसमा प्रेम छ, यसमा त्याग छ र यसमा आत्मसम्मानका चाहिँ कथाहरू जोडिएका छन्। तपाईँहरूले त्यो सिनेमामा चाहिँ देख्न पाउनुहुनेछ। र यो सिनेमा भदौको 26बाट चाहिँ अल नेपाल र विदेशतिर लाग्दैछ। तपाईँहरूको यो भनौँ न, तपाईँहरूको चाहिँ माया, सद्भाव, आशीर्वाद अनि तपाईँहरूको सुझावको अपेक्षा राख्दै यहाँ थुप्रै मभन्दा अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूको पनि कुरा सुनौँ। र भर्खर मात्रै मैले विल्सन विक्रम राईलाई देखिरहेको छु र मैले नै
खासमा चाहिँ मैले अपेक्षा गरेका थिएँ तपाईँहरू सबैले नमस्कार गरेर तपाईँहरूबाट केही सोधिएको प्रश्नको जवाफ दिँदाखेरि भित्रबाट निस्किन्थ्यो कि भनेको थिएँ। मैले नै निकाल्नु पर्दाखेरि के निकाल्ने के निकाल्ने भयो। अघि तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो निर्देशक राइटरबाट जुन कुरो उहाँले रचना गर्नुभएको हो, उहाँको लेखन धेरै राम्रो हात चल्छ, उहाँको सिर्जना राम्रो छ। हामी त त्यो सिर्जनामा एउटा पात्र भएर चलमलाउने मात्र हो। अब मेरो पनि भर्सक चलमलाएको छु त्यो पेन्सन पट्टामा एउटा गाउँको पात्र छु। अनि अब मैले के गरेको छु त देखिहाल्नुहुन्छ। मैले भन्ने नै कताबाट हो, शून्य पो भयो यो। ल, शून्यमै नमस्कार।
भनेको माउसे मामाले भनिहाल्नुभयो, मैले भन्नुपर्ने बाँकी त केही रहेन। त्यही भदौ 26 गते नेपाली चलचित्रलाई माया गरिदिनु होला। बेसरी एकदम लाहुरेको मात्रै कथा नभएर बेसरी लभ स्टोरी, एकदम कलकलाउँदो लभ स्टोरी पनि छ, होइन? झरिलो एकदम त्यागको कथा पनि छ। तपाईँहरूले हेर्नु भएपछि एकदमै बेसरी मनोरञ्जन लिनुहुन्छ भन्ने ठुलो आशसहित यता सारे कता सारे।
चलचित्र पेन्सन पट्टाको भन्नै पर्ने कुरा के भने यो चाहिँ 11 सेप्टेम्बरमा आउँदैछ, नयाँ कुरा हो यो चाहिँ र इङ्ग्लिसमा। र अझ यसको चाहिँ विशेष सबैले हेर्नु पर्दैन यो सिनेमा, दुईटा पक्षले हेरे हुन्छ, एउटा पेन्सन पट्टा बोक्ने, अर्को नबोक्ने, धेरैले हेर्नै पर्दैन यो सिनेमा। र जे होस् हामी सबै कलाकार टिमले अथवा निर्माण पक्षले एकदम हाम्रो सबैले सकेसम्म दिलो ज्यान दिएर काम गरेका छौँ। र एउटा कथा भन्ने हुटुटी बोकेर जुन सिनेमा चाहिँ हाम्रो निर्देशक तथा लेखक, निर्माता, कलाकार माउत्से मामाले जुन एउटा चाहिँ जमर्को गर्नुभयो र त्यही उड्दै गरेको फ्लाइटमा हामी पनि एउटा प्यासेन्जर भएर बस्ने मौका पायौँ र यति चाहिँ अनुभवी पाइलट हुनुहुन्छ, राम्रो प्लेन उडेको छ, अब ल्यान्डिङ पनि राम्रो हुन्छ भन्ने आशा छ। धन्यवाद, thank you.
यहाँ सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो पनि खासै केही छैन बोल्नुपर्ने कुरा, किनभने हामी आज पहिलोचोटि टिजर हेर्दैछौँ अनि धेरै आशा आफैलाई पनि एज एन एक्टर पनि छ। अनि यो चलचित्रमा काम गरिराख्दाखेरि एकदमै मलाई मजा आएको एज अ क्यारेक्टरको हिसाबले पनि, अनि माउसे दाईसँग काम गर्न पाउँदा पनि, दाईसँग चाहिँ एक्टरको रूपमा चाहिँ काम गर्न पाइरहेको, तर निर्देशकीय हिसाबले मेरो पहिलो हो। अनि यो टिम नै एकदमै रमाइलो थियो अनि हाँस्दै खेल्दै एकदम रमाइलो गर्दै हाम्रो एउटा एक खालको टिम भएपछि त रमाइलो जहिले पनि भइहाल्छ। तर त्यति भनिराख्दाखेरि यो कथा चाहिँ मैले पनि धेरै नै सुनिरहेको हो, समाजमा मैले देखिरहेको पनि हो। तर यो कथा यसरी चलचित्रमा दाइले ल्याउनुहुन्छ भन्ने कुरा दाइले मलाई पहिलोचोटि भन्दाखेरि म चाहिँ छक्क परिरहेको थिएँ, ए हाम्रोमा नि यस्तो थियो त कथा भनेर दाइसँग कुरा सेयर गरेको थिएँ। सो त्यही भएको हिसाबले पनि अघि विल्सनले भने जस्तो पेन्सन पट्टा हुने र नहुने दुवैले एकदम बुझ्न सक्ने चलचित्र बनेको छ जस्तो लाग्छ। बाँकी कुरा त त्यही भदौ 26मै हामीले हेरेर भन्न सक्छ होला। धन्यवाद।